हाम्रो यो स्टल बनाउनदेखि लिएर सबै यो महको परिकार बनाउनदेखि लिएर हामीहरूले सबै म्यानेज गर्दाखेरि हामीलाई 15 देखि 20 लाख समथिङ खर्च भइसकेको छ म्याम। यो लगानी उठ्ने आशा त हामीले गरेका छौँ करिब करिब, तर खासै त्यो लगानी सबै उठ्छ भन्न चाहिँ आज चाहिँ आशा अलिक मरेको छ, किनभने सहभागिताको एकदम न्यून छ। सहभागिता हुन्छ भनेर हामीहरूले यो भृकुटी मण्डपमा आवत जावत उपभोक्ताहरूको चाप बढी हुन्छ भन्ने आशाले चाहिँ हामीहरूले यहाँ महमेला लगाउनलाई छनौट गऱ्यौँ। तर अलिकति यो आवत जावत सहभागिताको अलिक कम भएर हाम्रो त्यति लगानी उठ्दैन कि भन्ने हामीहरूलाई लागिरहेको छ। यो उपभोक्ताहरू आउनको लागि यो मह चाहिँ हाम्रो अलिकति जाडो सिजनमा बढी खपत भएको कारणले र यो गर्मी महिना चढिसकेको कारणले गर्दाखेरि अलिकति आवत जावत कमी र हामीहरूलाई प्रचार प्रसारको यो छोटो समयमा हामीहरूले महमेला लाउने निर्णय गरेको कारणले गर्दाखेरि पनि अलिकति प्रचार प्रसारको कमीले पनि हो कि भन्ने महसुस गरेका छौँ।
म स्वयं आफै किसान हो। मेरो अहिले 110 घार मौरी छ। म आफैले म एक्लैले अहिले चाहिँ ह्यान्डल गरिरहेको छु, त्यसलाई संरक्षण गरिरहेको छु र व्यवसाय पनि र कृषक पनि हुँ, म दुइटै हुँ। मह गोर्खा, चितवन, तनहुँ, लमजुङ, काठमाडौँ, स्पेसल गरेर काठमाडौँमा बढी बिक्री हुन्छ हाम्रो। मेरो पसल गौशाला पिङ्गला स्थानमा छ, चितवन टेलरिङ सेन्टर हो, त्यहाँबाट बिक्री हुन्छ। अनि एउटा यो लगन खेलमा मेरो छोरीले बेच्छिन् त्यहाँबाट, यो चाहिँ हनुमान थान नजिकै छ, रन्जु अधिकारीले बेच्छिन्, यता विजय अधिकारीले पनि बेच्छ। र अन्त चितवनबाट म आफै स्वयं घरबाटै बिक्री हुन्छ। अनि गोर्खातिर नै हामी गोर्खामा पनि मौरी चराउन जान्छौँ, वहाँबाट पनि बिक्री हुन्छ। ठाउँ ठाउँमा हामीले जहाँ मौरी लान्छौँ, एक त दाङतिर लाँदा दाङतिरबाटै बिक्री हुन्छ। जहाँ जहाँ हामी मौरी लान्छौँ त्यहीँ धेरै जस्तो त त्यहीँ बिक्री हुन्छ, त्यहाँको स्थानीयहरूले खाइदिनुहुन्छ। र अन्य समयमा चाहिँ अन्यत्र सम्पूर्ण जिल्लाहरूमा जान्छ हाम्रो मौरी। त्यस्तो त अहिले खासै छैन। यो हाम्रो नेपाल सरकारले अलिकति भरपर्दो उच्च खालको चाहिँ टेक्निसियन त्यो ल्याब नभएको कारणले गर्दाखेरि बाहिर चाहिँ हाम्रो यहाँको ल्याबले चाहिँ तोकेको चाहिँ उहाँ स्वीकार्दो रहेछ, अन्य देशले नमान्ने त्यो ल्याबलाई मिस गरिदिने भयो हुनाले अहिलेसम्म हामीले सफल भएको छैनौँ बाहिर पठाउनलाई, ल्याबको जरुरत छ। अब नेपाल सरकारसँग एकदम विदेशसम्म पठाउन सक्ने त्यस्तो किसिमको ल्याबहरू आओस् हाम्रो देशमा र सम्पूर्ण चाहिँ मौरी पालक किसानहरूलाई यो जुन कुखुराको अन्डाहरूको कुखुराको रेटहरू एउटै हुन्छ, त्यस्तै हाम्रो महको पनि रेट एउटै होस् सम्पूर्ण बजारमा जाँदा, जबकि उपभोक्ताहरूले खाँदाखेरि एउटै रेटमा नेपाल अधिराज्यभरि खान पाउन्, डुप्लिकेटहरू महहरू नभित्रियोस्, त्यसलाई पूर्ण अनुगमन होस् र सकेसम्म बाहिरी महहरू अहिले हाम्रो नेपालमै प्रशस्त मौरी पाल्ने किसानहरू हुनुहुन्छ, उत्पादन प्रशस्त छ, बाहिरी महहरू चाहिँ रोकियोस् र नेपाली महहरूलाई नै चाहिँ प्रोत्साहन गर्न सकियोस् भन्न चाहन्छु। अहिले मसँग 3 प्रकारको छ, मह त धेरै प्रकारका हुन्छन्, अहिले मसँग भएको चाहिँ 3 प्रकारको, यो फापर, लिची र चिउरीको छ। व्यापार सन्तोषजनकै छ भन्नुपर्छ, राम्रै छ, ठिक छ।
त्यसको सिजन पनि अलि कम भएको हो होइन। अब यो असार साउनमा जेठ असारमा गर्मीको बेलामा अलि मह कम सेवन गर्छन्। यो चाहिँ मङ्सिर पुसमा हुनुपर्थ्यो मेला चाहिँ। मेरो चाहिँ मह यहाँ 3-4 आइटमको छ। यहाँ तोरीको मह छ, चिउरीको छ, रुदिलोको छ, सिसौको छ होइन। अब आफ्नै अब चरण अनुसारको। अब तपाईँले मौरीको तोरीमा लगेर चराएपछि तोरीको भनिन्छ होइन। अब तपाईँको चाहिँ रुदिलोको सिजनमा जस्तो फागुनमा लगेर जङ्गलमा लगेर राख्दा त्यो फागुनमा लगेको त्यसमा चाहिँ रुदिलो, तोरी के अरे सिसौ, मसला, त्यो जङ्गली मह नि भनिन्छ। त्यो पनि अब त्यो स्रोतमा चराएको भएर त्यसलाई चाहिँ अब जङ्गली मह पनि भनिन्छ होइन। विशेष चाहिँ तोरीको चाहिँ तोरी नै 100% तोरी चाहिँ हुन्छ तोरीको चाहिँ। अरू मह चाहिँ जङ्गली मह चाहिँ यसकै भन्न चाहिँ त्यति चाहिँ भन्न सकिन्न कि। नेपाल सरकारबाट मैले अनुमति लिएको छु, खाद्य अनुमति पत्र लिएको छु होइन। त्यही हो शुद्ध भनेको त। अब यसलाई चाहिँ होइन मिसावट भन्नलाई चाहिँ त्यही मौरीलाई सोध्नुपर्छ। कहिले पनि मौरी किसानले मिसावट गर्दैन। त्यो झोलेहरू हुन्छन्, त्यो गाउँघरमा घुम्नेहरूले कहिले यो मेलामा कुनै पनि मह मिसावट छैन, 100% मह छ यो मेलामा आएको मह, कुनै पनि मह यसमा कसैको मिसावटै छैन।